हामी कान्छ त्यसले हेरेर बस्छ। अनि के गर्ने त हामी पनि यसले भात नखाएको 2-3 महिना भइसक्यो। धेरै च्यापेको 2 हप्ता भइसक्यो। उसले कति भात नखाएको त्यति नै हामीले खाएको छैन।
आमै, यो 1 2 3 हजार छ है। यो केही हुँदैन यसले हुन त, तर पनि अहिले लाइक उहाँलाई औषधि किन्नको लागि थोरै मेरो तर्फबाट है। र सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु, इफ तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज उहाँहरूको अकाउन्टमा नै हाल्न सक्नुहुन्छ। इफ हाम्रो थ्रोबाट सहयोग चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले उसको उपचार गराउन सकिने अवस्था हुनसक्छ। यो पुरै यो हाततिर पनि सबै यो के भएको यस्तो सबै थेक्ला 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 छ त, यो के भयो?
सब त्यो त्यस्तै आएको, सब त्यस्तै रोग,
त्यस्तै आएको। कहिले त हेर्न नि सक्दैन।
सबै जिउ सबै कुहिने के।
कुहिन्थ्यो पहिला, बढी नै कुहिन्थ्यो, अहिले त कुहिने चाहिँ निको भयो,
उपचार निको भयो अहिले फेरि यस्तो फेरि
निको
मुखमा चाहिँ भयो।
हजुर मुखमा भयो। अब सब निस्किन थालेछ कि, सब निस्क्यो कि
डक्टरले चाहिँ के भन्छ, रोगै पत्ता लगाउँदैन?
डक्टरले भन्छ रोगै छैन तिम्रो छोरीलाई, अनि कसरी उपचार गर्ने भन्छ क्या डक्टरले।
अनि रोग छैन भने यो चाहिँ के हो त?
त्यही त, बाहिर हेर्दा रोग हुन्छ, भित्र अनि चेकअप गर्दा रोगै छैन भन्छ के।
अनि नभएको भए फेरि यो ब्लडहरू कसरी आइरहेको छ?
त्यही त,
कति भोक लागिरहेछ, गर्न इच्छा कति धेरै छ। भगवान् यसो खराब चाहन्छु।
नरुन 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 नरुन, तपाईँलाई झन् धेरै गाह्रो हुन्छ। Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. कहाँदेखि आउनुभयो तपाईँहरू?
जोरपाटीबाट।
जोरपाटीबाट। के भएको उसको त त्यो पुरै ब्लड आइरहेछ मुखबाट, के भएको
खोइ केही थाहा छैन।
थाहा छैन?
हजुर,
के रोग लागेको उसलाई, भएको चाहिँ के?
रोगै पत्ता लगाउन नसक्या हो, रोग पत्ता लगाउनै नसक्ने।
आमै नि त बोल्न सक्छौ नानी? बोल्न सक्छ?
अलिअलि।
के हुन्छ भित्र, दुख्छ? के हुन्छ?
गाउँको।
घाउ छ कहाँ? मुखमा? यो मुखमा घाउ छ?
यहाँ
त्यहाँ पनि घाउ छ? अनि डाक्टरले के भन्छ त, औषधि दिएको छैन?
औषधि दिएको खाँदा ठिक हुँदैन।
ठिक हुँदैन? के रोग भनेर डाक्टरले पत्ता लगाएको छैन अहिलेसम्म?
छैन छैन, अहिलेसम्म
पोल्छ, दुख्छ?
कहाँ
यहाँ घाउ भएको ठाउँमा पोल्छ, दुख्छ, के हुन्छ?
देख्छ।
दुख्छ? आमै नरौ नरौ। कति भयो यस्तो भएको?
2 वर्ष भयो, 2 वर्ष भइसक्यो।
2 वर्ष भइसकिसक्यो। कति वर्ष पुग्यौ नानी तिमी अहिले?
अहिले 19 पुग्न आँटिसक्यो।
19 पुग्न लाग्यो। 2 वर्षदेखि यस्तो भएको। अनि यो अनुहारमा जुन छ नि यो कालो कालो आएको, यो पनि यो रोगले गर्दा आएको हो? रोगले गर्दाखेरि नै आएको?
पहिला नि यस्तो नै आएको थियो, कहिले आएको चाहिँ हरायो, पछि आएको यो।
ए पछि आएको फेरि यो? ओहो, यो पुरै यो हाततिर पनि सबै यो के भएको यस्तो सबै थेक्ला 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 छ त, यो के भयो?
सब त्यो त्यस्तै आएको, सब त्यस्तै रोग,
त्यस्तै आएको। कहिले त हेर्न नि सक्दैन।
सबै जिउ सबै कुहिने के।
कुहिन्थ्यो पहिला, बढी नै कुहिन्थ्यो, अहिले त कुहिने चाहिँ निको भयो,
उपचार निको भयो अहिले फेरि यस्तो फेरि
निको
मुखमा चाहिँ भयो,
हजुर मुखमा भयो। अब सब निस्किन थालेछ कि, सब निस्क्यो कि अनुहारमा सबै।
फेरि अनुहार फेरि निस्किन थालेको।
हजुर,
यो शरीरभरि यस्तै छ, यो थेक्ला थेक्ला नै छ।
सब त्यस्तै छ।
कहाँ कहाँ देखाइरहेछ अहिले, कुन डक्टरले हेरिरहेछ?
अहिले
अझ कहाँ लगेको थियो?
डक्टरले त के भन्नु त अनि के भक्तपुर के अरे क्यान्सर हस्पिटलमा पनि लग्यो, न्युरोमा पनि लग्यो, भिर हस्पिटलमा 3 महिना राख्यो।
त्यो चाहिँ यसको कारणले गर्दा लिएर गएको।
यसको जिउमा अपरेसन भनेको 5 चोटि गरिसक्यो अपरेसन।
के को अपरेसन गरेको?
यस्तो यहाँ पनि गर्यो, यहाँ पनि गर्यो, यहाँ पनि गर्यो।
पहिला यता पल्लो पल्लो आएको थियो क्या म्याम यहाँनिर, त्यही कारणले गर्दाखेरि अपरेसन गरेछ कि उसको।
कस्तो के थोप्ला आएको थियो?
डल्लो डल्लो हुने कि।
यस्तो डल्लो डल्लो आएको थियो।
मासुको डल्लो जस्तो, त्यसको अपरेसन गरेको?
हजुर हजुर।
गरेको।
कहिले नि यस्तो आएको थियो, कालो न कालो, अनि यहाँ नि गिर्खा गिर्खा थियो के, त्यसको कारणले लिएर गएको नि।
अपरेसन गरेको। सुरुमा चाहिँ कसरी यो स्टार्ट भयो? अब होइन, तिमी भर्खर टिनेजमै छौ होइन, त्यो के हो, के भयो सुरुमा चाहिँ, कसरी यो रोग लाग्यो?
खै
सुरुमा 11 पढ्दै थियो। 11 पढ्दा पढ्दै अब 11 को परीक्षा दिन जाँदाखेरि, जिल्लामा परीक्षा दिन जाँदाखेरि होइन, अब एक्कासी बेहोस भयो। अनि हामीलाई खबर आयो। खबर आउँदाखेरि हामी गयो। अनि त्यस्तै बेहोस हुँदा हुँदा हुँदै पछि हुने अगाडि हुने पछि हुने गर्दा गर्दै अनि त्यस्तै भएको कि लास्टमा यस्तो भयो कि।
ए, इक्जाम दिनु जाँदा बेहोस भएको सुरुमा चाहिँ?
हजुर हजुर।
त्योभन्दा अगाडि केही थिएन, नर्मल थियो त्योभन्दा अगाडि।
थिएन थिएन थिएन।
त्यो बेहोस भए पछाडिदेखि चाहिँ बेहोस हुन थाल्यो रिपिटली, अनि त्यो पछाडि के भयो?
हजुर हजुर। त्यो पछाडि अनि त्यो गिर्खा गिर्खाहरू आयो जिउभरि। अनि त्यो अपरेसन गर्दा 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 फेरि यस्तो निस्क्यो। अनि जिउ सबै कुहियो, सबै कुहियो।
ओहो।
अनि अनलाइनबाट के अरे दबाई माग्ने, कहाँ कहाँ खोज्ने गर्दा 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 दबाई अनि सब हराएको थियो। अहिले फेरि रिपिट भयो कि।
ए, फेरि कुहिन थाल्यो?
हजुर कुहिन्छ यो सब, यो पाक्छ, सबै पाक्छ,
यो निस्केपछि कुहिन्छ? ओहो। यो अलिकति क्लोजमा लिइदिनु होला है, उहाँको यो सबै यो दाग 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 जस्तो छ क्या, यो के हो, छेक्राइ छेक्रा परेको जस्तो छ, यो पोलेको जस्तो भन्ने कि के भन्ने यसलाई? यो एकदमै यो दाग जस्तो छ, यो बढ्दै बढ्दै जान्छ।
बढ्दै जान्छ बढ्दै जान्छ।
पुरै घर छ जस्तो भयो।
पहिला आउँदाखेरि थोरै थोरै थियो, अहिले सब बढ्दै गएको छ।
अनि यो मुखबाट चाहिँ कसरी ब्लड आएको त?
अनि खोइ भित्रदेखि नै आउँछ, भित्रदेखि नै आउँछ।
भित्रैबाट आउँछ?
भित्र
खाना चाहिँ खानु, खाना खानु मिल्दैन?
एक महिना हुन लागिसक्यो। मिल्दैन।
के खान्छ त उसले?
पानी
पानी मात्रै 2 हप्ता भइसक्यो, पानी मात्रै।
पानी मात्रै खान्छ।
ओ my गड, पहिला चाहिँ खाना मिल्थ्यो,
पहिले चाहिँ खानु मिल्थ्यो।
पानी मिल्थ्यो,
अहिले 2 हप्तादेखि चाहिँ यो पानी मात्रै खुवाएर बसिरहेछ।
पानी मात्रै नै।
हजुर
हजुर।
ओहो, अनि भोक त लागिरह्यो होला नि?
भोक त धेरै लागिरहेछ।
लाग्दैन, बिचरा हिँड्नै सक्दैन।
डक्टरले यस्तो खानु यस्तो नखानु केही भन्छ?
भन्दैन त्यस्तो। यसले जे जे खानु मन लाग्छ त्यो त्यही देऊ भन्छ डक्टरले त। 8-9 लाख खर्च गर्यो, घर सबै जग्गा सबै बेचेर पनि खर्च गर्यो, भएन, केही गर्न सकेन। अनि बिचमा त्यत्तिकै अनि छोडिदिएको, उपचार गर्न नसकेर त्यत्तिकै छोडिदिएको। अनि लास्टमा अब यस्तै भयो। लास्टै अब हेर्नै नसकेर हामी यहाँसम्म आएको हो नि त। त्यही भएर
घर जग्गा सबै बेचेर उपचार गरिसक्यो।
बेचिसक्यो। अब केही उपाय नभएर के अरे गाउँपालिकाबाट नि सिफारिस निकालेर नि सब सहयोग मागेर पनि उपचार गरिसक्यो।
डक्टरले चाहिँ के भन्छ, रोगै पत्ता लगाउँदैन?
डक्टरले भन्छ रोगै छैन तिम्रो छोरीलाई, अनि कसरी उपचार गर्ने भन्छ क्या डक्टरले।
अनि रोग छैन भने यो चाहिँ के हो त नि?
त्यही त, बाहिर हेर्दा रोग हुन्छ, भित्र अनि चेकअप गर्दा रोगै छैन भन्छ के।
अनि नभएको भए फेरि यो ब्लडहरू कसरी आइरहेको छ?
त्यही त।
ओहो, अनि यो त राम्रो डक्टरकोमा एकपल्ट मजाले देखाउने बेला भयो। तपाईँले कहाँ कहाँ लग्नुभयो अहिलेसम्म? कुन कुन हस्पिटल लग्नुभयो?
अहिले नमुना हस्पिटल तलै है सर्लाहीतिरै लग्नुभयो, लग्यो। अनि यता भक्तपुर के अरे क्यान्सर हस्पिटल पनि लग्यो, न्युरोमा पनि लग्यो। अनि के अरे के भन्छ कुन हस्पिटलमा, वीर हस्पिटलमा 3 महिना राख्यो। 3 महिना राखेर पनि फेरि रिपिट गरेर 2 महिना राख्यो, फेरि ल्याएर केही पत्ता लगाउनु सकेन।
यो रोग भनेर भन्दैन डक्टरले? के भन्छ डक्टरले?
भनेन। ब्लड पनि चेक गर्यो, यो ढाडको मासु निकालेर इन्डियामा पनि पठायो, केही पत्ता लगाउन सकेन।
रोगै छैन भन्छ?
छैन, रोगै छैन भन्छ क्या। त्यही भएर अति भयो कि अति भयो। अब डक्टरलाई अब देखाउँछ, अब रोगै छैन भन्छ, मान्छे यस्तो अवस्थामा पुगिसक्यो, जति उपचार गरे नि हुँदैन।
अब हुँदा हुँदा अहिले खानै खानु नमिल्ने भइसकेछ है।
छोडिसक्यो, हजुर छोडिसक्यो, खानु नै छोडिसक्यो।
के जुसहरू खान्छौ तिमी?
खाँदैन, मिल्दैन, त्यसको मुखले मुख मिल्दैन, यहाँदेखि भित्रै छिर्दैन के, सब ब्लडहरू आउँछ के।
जुस पनि खाँदैन? भनेपछि यहीँ चाहिँ पाकेको होला नि, यो घाँटीकै चाहिँ देखाउनु नि त एकपल्ट राम्रोसँग।
होला देखाएको, देखाएर पनि 3 चोटि दबाई ल्याइसक्यो, नहुने के, हुँदैन।
हुँदैन? के भन्छ डक्टरले?
डक्टरले के भन्छ भने यो दबाई लगा अनि ठिक हुन्छ भन्छ, अनि ल्याउँछ खुवाउँछ, ठिकै हुँदैन के।
कुन हस्पिटल लगेको घाँटीको लागि चाहिँ?
कुन हस्पिटल?
उता के पो अनि त्यो हस्पिटलको नाम चाहिँ मलाई आएन। छिटो गर्नु।
ए बागबजारको त्यो नाक कान घाँटी हेर्ने स्पेसल त्यहाँ हस्पिटल छ, त्यहाँनिर लगेको बागबजारमा।
हजुर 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 हजुर, त्यहाँ पनि लग्यो, कहाँ पुग्यो पुग्यो सबै ठाउँमा पुग्यो। अब के गर्न नसकेर अब यस्तो गरे, अब केही उपाय छैन।
अरूलाई तपाईँहरूको सन्तानमा अरूलाई कसैलाई यस्तो भएको थियो त यो भन्ने छैन होइन?
छैन छैन
सन्तान कसैलाई पनि यसलाई मात्रै हो।
यसलाई मात्रै हो। यो त्यस्तै 14-15 वर्ष उमेरमा यस्तो भएको। यसलाई त्यो रेगुलर छुँदा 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 अहिले कति 19मा लाग्दैछ, अनि यस्तो भएको। 11मा पढ्दा पढ्दै पर्सिदेखि यस्तो भएको हो।
15-16 वर्ष भनेपछि 2-3 वर्षै भइसकेछ नि त होइन?
2-3 भइसक्यो, 2-3 वर्ष टक्कै भइसक्यो।
अहिले तपाईँ चाहिँ दिदी उहाँको तपाईँसँगै राखेर उपचार गराइराख्नु भएको छ?
हजुर हजुर, कति 2-3 महिना भयो मेरै रुममा राख्नुभयो बुवा मम्मीले, अनि यतै उपचार गरे।
बहिनीको यस्तो हालत छ होइन, अब खान मिल्दैन, आफ्नो आँखा अगाडि रुइराखेको छ, यसले त धेरै पीडा हुन्छ होला नि होइन?
हजुर, अनि रुन्छ जहिले नै, दिनदिनै रुन्छ। अनि के गर्नु त, आफ्नै हालत त्यस्तै छ। अब बुवा आमाको पनि हालत पनि त्यस्तै छ। उपचार गर्नेसम्म नगरेको होइन, गरेकै हो। बुवा आमाले सक्नेसम्म घर जग्गा सबै बेचेर पनि गरे हो। अब नभएपछि त कहाँ जानु बाउ आमा दिदीबहिनी कहाँ जानु त, अनि ठाउँै छैन। मान्छेले सहयोग मागेसम्म गरिसक्यो, अनि केही छैन त।
कति जति खर्च भयो अहिलेसम्म?
अहिले 9-10 लाख त भइसक्यो।
भइसक्यो है।
अब त्यही गरेर नसकेर हो कि अन्तिममा अब यहीँ आएको। अब हेर्न मिलेन, के गर्नु त। अनि
पोलिरहेछ नानी अहिले पनि?
अलिअलि।
भित्र पोलिरहेछ? यो बोल्न नमिल्ने भएको चाहिँ कति भयो? पहिल्यैदेखि हो?
2 हप्ता भयो भनौँ न।
अघिदेखि यहाँ गाउँदेखि
घाउ आएकोदेखि? यो घाउ पहिला थिएन
पहिला थिएन,
यो जिउको घाउ जस्तै आएको कि मुखतिर पनि
होइन? यो त हस्पिटल लगिहाल्नुहोस् हौ। यो घाउ आएपछि लग्नुभयो हस्पिटलमा?
लग्यो, लगेर
लगिसक्यो।
लगेर पनि निको हुँदैन, खाँदैन, निको हुँदैन त्यसले?
पनि दबाई ल्याएको हो। निको हुँदैन के, हुँदैन के, जे गर्दा नि हुँदैन के, जे गर्दा नि हुँदैन के।
के गर्ने होला यार
अब त हस्पिटल लाने उपाय पनि छैन। हेर्नु अब सहयोग मागेको सबै मागिसक्यो,
थेरेका, अब यस्तो हेरेर कसरी बस्ने त?
म बस्नै सक्दैन।
नरुनु नरुनु।
हामी कान्छ त्यसले हेरेर बस्छ। अनि के गर्ने त हामी पनि। यसले भात नखाएको 2-3 महिना भइसक्यो, धेरै च्यापेको 2 हप्ता भइसक्यो। उसले कति भात नखाएको त्यति नै हामीले खाएको छैन।
आमै,
आज नै म भात खाएको छैन। बाउ आमाको पनि हालत त्यस्तो छ। जेठी छोरी पनि मै हो, भाइ सानै छ, भाइ पनि पढ्न पाएको छैन।
किन पैसा नभएर?
पैसा नभएर भाइ पनि 10मा पढ्दै थियो, अनि बाउ आमाले खर्च गर्नु पनि सकेन, अनि त्यही भएर भाइ पनि स्कुल छोडेर अनि होटेलमा काम गरेछ अहिले।
रुइरहेछ।
बाउ आमा पनि यसकै टेन्सनले डिप्रेसनमा जान बाँकी छैन।
मान्छेले ऋण माग्दै माग्दैछ।
मान्छेलाई घरमा बस्न दिएको छैन, बाबा कहाँ कहाँ भागिरहन्छ मान्छेको ऋणले गर्दा।
ऋणले गर्दा? आमै,
बाबा घरमा बस्न पाएको छैन, मम्मी एक्लै छ। आफूले हेऱ्यो भने आफू पनि यही छ, हामी गलै चाहिँ बुनेर बस्छ। बहिनीले जति गर्ने हुँदैन।
यो अहिले ऋण मागेको भएर बुवा आमा घरमा पनि बस्ने अवस्था छैन।
छैन छैन, बहिनी मैले यतै काठमाडौँतिर ल्याएर राखेँ।
यो त
अनि भाइ पनि पढ्न नसकेर अब मान्छेको ऋण भएपछि मान्छेले घरमा बस्न दिएन, अनि त्यही भएर बाउ आमाले अब खर्च गर्न सकेन भनेर भाइ पनि अब 10मा पढ्दा पढ्दै छोडेर यता रत्नपार्कतिर होटलमा काम गर्दैछ अहिले 7,000मा।
नाम के हो?
कसरी अञ्जली अञ्जली
सरी, अञ्जली?
मन्जली
अञ्जली
मन्जली के?
हजुर, मन्जली स्याङजन तामाङ हो।
के सोचाइ आउँछ नानी? त्यो दिमागमा धेरै कुरा खेल्छ होला होइन, रुइराख्छौ भनेर भनिराख्नु भएको थियो, के सोचाइ आउँछ?
पढ्न मन लाग्छ रे धेरै।
हो।
अब त्यत्रो खर्च गरेर निको भयो भने मम्मी म पढ्छु भनेको थियो, तर निकै भएन कि।
आमा,
अहिलेसम्म के अरे उपचार पनि सक्सेस भएको छैन, जे गर्दै नै भएको छैन।
पढ्न मन लाग्छ?
पढ्न त धेरै मन लाग्छ नि, के गर्नु, मेरो हालत यस्तै हो।
के बनिने मन छ पछि पढेर ठुलो भएर?
पछि सोच्ने।
पछि सोच्ने, तर पढ्नु चाहिँ मन छ। अहिले भोक लागिरहेको छ तर केही पनि खान मिल्दैन,
भोक त कति लागिरहेको छ, खानु
मिल्दैन है। के अचम्म, यो के खालको रोग यस्तो यो? अनि यत्रो 2-3 वर्ष तपाईँहरूले उपचार गराउँदा पनि डाक्टरले केही रोग पनि पत्ता पनि लाग्न सकेन?
लागेन, तिम्रो छोरीले यस्तो रोग छ भनेर पनि भएन। रोगै छैन भन्छ पढाउँछ, रोगै छैन भन्छ पढाउँछ, 2-3 लाख पैसा सिद्ध्याउँछ पढाउँछ, त्यही हो।
ओके दर्शकबिन, यो मैले पनि फर्स्ट टाइम देखेको है। हुन त म त्यति धेरै बिरामीहरूसँग टचमा हुँदिनँ र मेरो सेक्टर हेल्थसँग रिलेटेड पनि होइन, सो त्यो हिसाबले पनि होला मलाई चाहिँ अचम्मै लाग्यो। यो टोटल्ली ब्लड आइरहेको छ है, उसको मुखमा पुरै ब्लड आइरहेको छ। अनि उहाँहरूको भनाइअनुसार हेर्ने हो भनेदेखि 2-3 वर्षदेखि उहाँहरूले उपचार गराउनु भयो, तर अहिलेसम्म डाक्टरले रोग पत्ता लागेको छैन र उहाँको निको पनि भएको छैन। यो बडीभरि सबै यस्तो छ। इफ तपाईँहरूले कसैलाई यस्तो कसैको देख्नु भएको छ, परेको छ र हेल्थसँग रिलेटेड कोही हुनुहुन्छ भने प्लिज, हुन त म अहिले पर्सनल्ली पनि पछि यो भिडियो म मेरो सर्कलमा भएको डक्टरहरूलाई म फरवर्ड गर्नेछु। अहिले तपाईँहरूले हेर्दाखेरि पनि इफ यो रोगको बारेमा केही इन्फर्मेसन छ र यो उपचार कहाँनिर हुन्छ भन्ने जानकारी छ भने चाहिँ प्लिज तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनु होला अथवा कमेन्ट्समा लेखिदिनु होला, अथवा चाहिँ एटलिस्ट एकपल्ट अफिसियल नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँले इन्फर्मेसन दिनुभयो भने धेरै ठुलो धर्म हुन्थ्यो। हेर्नुहोस् त, यो 18-19 वर्षको बच्चाको यस्तो बिजोक छ होइन, उसलाई भोक लागिरहेको छ। अब मान्छे खानै नखाइकन कति दिनसम्म बाँच्छ भन्ने कुरा हो क्या होइन। त्यो कारणले गर्दाखेरि अब अरू बाहिर केही छैन है, बाहिर दुख्ने पोल्ने केही पनि छैन, जस्ट यो घाउ आएर यस्तो प्रब्लम भयो, अगाडिसम्म घाउ पनि थिएन, त्यो जिउमा चाहिँ फेरि यस्तो कुहिने चाहिँ थियो।
छैन, थिएन।
ओहो, त्यस्तो छ। त्यो भएको भएर प्लिज है, तपाईँहरू हेल्थसँग रिलेटेड अथवा चाहिँ यो रोगलाई चिन्नुहुन्छ, यसरी यहाँ घाँटीबाट उहाँको घाउ भएको छ भनेर भन्नुभएको छ, सो कसैलाई त्यो इन्फर्मेसन छ भने तपाईँले इन्फर्मेसन दिनुहोला र मोस्टली चाहिँ जति सक्दो सबैले सकेको सहयोग गरिदिनु होला प्लिज है। यो किनभने एउटा भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्दै गरेको उमेरमा आज यस्तो
कपाल पनि सब कपाल झरेको, यत्रो छ कपाल, यति लामो त्यो कपाल, यति लामो सबै झरेको, कपाल सबै झरेको।
कपाल झर्छ, सो सबैले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब यहाँ एक थुकी सुकी हुन्छ नि, हजार थुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले पनि के त यो नानीको उपचार गराउन सकिन्छ कि, भोलि गएर यही नानी देशको लागि एउटा राम्रो जनशक्ति उत्पादन हुन्छ कि होइन, उसले देशको लागि सोच्ने हुन्छ कि। सो तपाईँहरूले हातेमालो गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यो 1, 2, 3 हजार छ है, यो केही हुँदैन यसले हुन त, तर पनि अहिले लाइक उहाँलाई औषधि किन्नको लागि थोरै मेरो तर्फबाट है, र सम्पूर्णलाई म रिक्वेस्ट गर्न चाहन्छु इफ तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज उहाँहरूकै पर्सनल नम्बर पनि दिउँला र ब्याङ्क अकाउन्ट नम्बर पनि छ होला नि तपाईँहरूको होइन, अकाउन्टमा नि हाल्न सक्नुहुन्छ। इफ हाम्रो थ्रुबाट सहयोग चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गरेर पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सानो सानो सहयोगले उसको उपचार गराउन सकिने अवस्था हुनसक्छ। सो तपाईँहरू पैसा सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गरेर सहयोगी मनसम्म पुर्याउनको लागि सहयोग गरिदिनु होला। हस्, thank you so much. तपाईँको चाँडै उपचार होस्, चाँडै उपचार भएको हामी देख्न पाऊँ। यो भिडियो मैले सम्प्रेषण गरिसकेपछि म मेडिकल लाइनको मेरो सर्कलमा भएकोहरूसँग पनि म सल्लाह गरेर मैले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने कोअर्डिनेसन म के रहेछ यो सम्बन्धी पनि म अलिकति बुझ्नेछु र मैले सकेको सहयोग म गर्नेछु है। हुन्छ, हस् हस्, thank you. के भन्नुहुन्छ तपाईँ दर्शकहरूलाई,
सक्नुहुन्छ।
के भन्ने भन्नु त?
कति भोक लागिरहेछ, गर्न इच्छा कति धेरै छ, भगवान् यसो खराब चाहन्छु।
नरुन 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 नरुन, तपाईँलाई झन् धेरै गाह्रो हुन्छ।
सकेसम्म मेरो बहिनीलाई बचाइदिनु। मेरो बहिनीको अवस्था यस्तो छ, सकेसम्म दिदीबहिनी दाजुभाइहरू नेपालमा भयो नि, जहाँ भयो नि मेरो बहिनीलाई बचाइदिनु। हामीले खाँदा मेरो बहिनीले हेरिरहेको हुन्छ, जे गर्दा नि हुँदैन, कति उपचार भइसक्यो। सकेसम्म तपाईँहरूको साथले कि मेरो बहिनी राम्रो हुन्छ कि बाँच्छ कि भन्ने आश लागेर यहाँसम्म आएको छौँ हामी। मेरो बहिनीको हालत हेरिदिनु, हामीले उपचार गर्ने समय गरिसक्यो, अब केही नलागेर अब हामी यहाँसम्म आएको छौँ। तपाईँहरूलाई यदि माया लाग्छ भने, यस्तो बिजोग हेरेर तपाईँहरूलाई माया लाग्छ भने हामीलाई अलिअलि भए नि सहयोग गरिदिनु। मेरो बहिनीको उपचारको लागि हामीले गर्ने समय गरिसक्यो, अब हामी गर्नै नसक्ने अवस्था भएर हामी यहाँसम्म आएको हो, तपाईँहरूलाई सहयोग माग्या हो। हामी खाँदा मेरो बहिनी हेरिरहेको हुन्छ भोक भोकै। मेरो बाउ आमाको पनि केही उपाय छैन, उपचार गर्दा गर्दै घर जग्गा सबै सिद्धिसक्यो, अब केही बाँकी छैन। यही बहिनीको कारणले गर्दा सबै उपचार गरेर पनि सिद्धियो। भाइ पनि पढ्न पाएको छैन, भाइ नै पढ्दा पढ्दै 10मा पढ्दा पढ्दै छोडेर अहिले होटलतिर काम गरेछ। बाबा र मम्मी घरमा नबस्नेसम्म भइसक्यो, बाबा पनि घर बस्न पनि पाएको छैन मान्छेको ऋणले गर्दा। 9-10 लाख ऋण छ मान्छेको। त्यही भन्न चाहन्छु म त, मेरो बहिनीलाई बचाइदिनु सकेसम्म होइन। मेरो बहिनी भर्खर 18-19 वर्ष पुगेको छैन, भर्खर 19-18 वर्षको छ। सकेसम्म मेरो बहिनी बचाओस् भन्ने मेरो आश छ क्या, त्यही भन्न चाहन्छु म त।
ओके, अब हामी उहाँलाई धेरै स्ट्रेस दिँदैनौँ, उहाँलाई एकदमै गाह्रो छ। तपाईँ घरमा नर्मली सुतेर बस्नुहुन्छ कि यत्तिकै सिधै बस्नुहुन्छ?
त्यतिकै हो, ओछ्यानको ओछ्यानमै हो हजुर, उठेर बस्नु सक्दैन।
सुतेरै हो है। ओके, उहाँलाई एकदमै गाह्रो भइराखेको छ। सो हामी धेरै टाइम लिन चाहँदैनौँ। सम्पूर्णलाई सहयोगी मनहरूलाई मेरो पनि रिक्वेस्ट छ, सकेको सहयोग गरिदिनु होला र तपाईँ फाइनेन्सियल्ली सपोर्ट गर्न सक्नुहुन्न, सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गरेर त्यो सहयोगी मनसम्म पुर्याइदिनु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। जतिसक्दो चाँडो यो नानीको उपचार भएको हामी देख्न चाहन्छौँ। हुन त उहाँले आफ्नो किसिमले गरी पनि राख्नु भएको छ होइन, तर अब अन्तिम विकल्प भइसकेपछि उहाँहरूसँग केही सिपै नलागेपछि हामी समक्ष आउनु भएको छ। अर्को कुरो रोग पनि पत्ता लागेको छैन र फेरि पनि रिक्वेस्ट गरेँ, इफ यो रोगको बारेमा कसैलाई थाहा छ र यसको राम्रो उपचार कहीँ हुन्छ भन्ने इन्फर्मेसन छ भने प्लिज हामीलाई इन्फर्मेसन दिएर सहयोग गर्न सक्नुहुनेछ। हस्, thank you so much.